नमस्कार दर्शकवृन्द, म विक्रम श्रेष्ठ। व्हाइट खबरको आयोजनामा संघीय निजामती सेवा ऐन किन जारी हुन सकेन अहिलेसम्म भन्ने सन्दर्भमा सडक बहस कार्यक्रम सुरु गरिरहेका छौँ। यो तेस्रो अङ्क तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ। आज तेस्रो चरण अथवा तेस्रो अङ्कमा आज अतिथि हुनुहुन्छ हामीसँग प्रतिनिधि सभाका सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा सुबोध र त्यसै गरेर हामीसँग अतिथिको रूपमा हुनुहुन्छ निजामती कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष भोलानाथ पोखरेल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
र आज हामीले एकदम पेचिलो विषय यो कर्मचारी प्रशासनमा धेरै धेरै कर्मचारीहरूले हाम्रो ऐन खै भनेर प्रश्न गरिराखेको अवस्था छ र संसदमा अघिल्लो संसदमा समेत प्रस्तुत भइसकेको यो ऐनको विधेयक फिर्ता भयो, सरकारले फिर्ता गर्यो। त्यसपछि यसलाई संशोधन गरेर पुनः अगाडि बढाउने भनेर भनिएको थियो, तर दोस्रो संसद अथवा 2080 सालमा संसद फेरि सुरु भइसक्दाखेरि पनि अहिलेसम्म त्यसको कुनै अभ्यास अथवा त्यसको गृह कार्य भइराखेको देखिएको छैन। यो सन्दर्भमा आज हामी यहाँहरूसँग बहस गर्दैछौँ। सबैभन्दा पहिले भोला सर, यो ऐन जारी नहुँदाखेरि कर्मचारी प्रशासन सञ्चालनमा कस्तो असर छ? यो ऐन नहुँदाखेरि तपाईँहरूले के के कुराको अभाव महसुस गर्नुभएको छ?
पहिलो कुरो यो कार्यक्रममा सबभन्दा सुरुमा म के भन्न चाहन्छु भने अहिले देशैभरि कर्मचारीहरूमाथि हिंसा भइराखेको छ। यो प्रति म दुःख व्यक्त गर्न चाहन्छु। अस्ति मात्रै इमिग्रेसनमा हुने नहुने घटना घटेको छ। यस्ता थुप्रै घटनाहरू घटिरहेछन्। कर्मचारीहरूको मनोबल गिरिराखिरहेछ।
भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दै हुनुहुन्छ।
त्यसले हो त्यो मात्र होइन, सबै ठाउँमा धेरै ठाउँमा यो खालको हिंसाले राज्य संयन्त्र कमजोर हुन्छ भन्ने हिसाबले मैले राख्न खोजेको हो र दुःख पनि व्यक्त गर्न चाहन्छु। र यो अवस्थामा राष्ट्रसेवक कर्मचारी साथीहरूलाई अझ मनोबल उच्च बनाएर राष्ट्र निर्माणमा रचनात्मक, व्यावसायिक, सृजनशील र भई उच्च मनोबलका साथ सेवा प्रवाहमा लाग्नलाई म आह्वान पनि गर्न चाहन्छु। एज अ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको अध्यक्षको हिसाबले पनि मैले त्यो राख्न चाहेँ। दोस्रो विषय तपाईँले प्रश्न उठाउनुभयो, कानुन भएन भने निजामती प्रशासन कस्तो हुन्छ? प्रशासन भनेको त कानुनले चल्ने हो। अहिले एडक तालमा हामीले चलाइराखेका छौँ। निजामती सेवा ऐन संविधान जारी हुँदाका बखत जारी हुनुपर्ने ऐन हो। यो ऐन अहिलेसम्म छैन। त्यसले कर्मचारीहरूको वृत्ति विकासको सवालमा, सेवा सुविधाका सवालहरूमा, उनीहरूको यो वितरण प्रणालीका सवालहरूमा, सर्भिस डेलिभरीको सवालमा सबै हिसाबमा प्रभावित बनेको छ। र हिजो अलि विभेदकारी समायोजनको कामहरू पनि भयो। त्यसले झन् कर्मचारीहरूमा यो प्रोडक्टिभिटी ह्रास हुँदै गइराखेको छ। अहिले त्यसले पनि के देखाइरहेछ भन्दाखेरि हाम्रो चाहिँ यो राजस्व वृद्धिको, हाम्रो उत्पादकत्वको रेसियोलाई हेर्ने भने घटिराखेको छ नि। त्यो घट्नुको कारण भनेको कर्मचारीलाई मनोबल गिराइएको कारणले हो, कर्मचारीलाई नियमन गर्ने कानुनको अभावको कारणले हो। तपाईँ हेर्नुहोस्, निजामती सेवा ऐन छैन, प्रदेश ऐन बनेको पनि यो ऐनका दफाहरू कतिपय अब सङ्घीय ऐनले के गर्ने हो भन्ने छ, स्थानीय तहमा त ऐनै बनेको छैन। त्यसले गर्दाखेरि ठुलो समस्याहरू उत्पन्न भएको छ। छिटोभन्दा छिटो ऐन आउनु पर्थ्यो। संसदमा क्याबिनेटले ऐन त पास गर्यो, तर त्यो ऐन संसदमा पुग्न सकेको छैन। क्याबिनेटमा ऐन पास भयो, तर स्टेक होल्डरहरूले त्यो ऐन कसरी ल्याइराखिएको छ भन्ने थाहा छैन। यहाँ के कस्तो स्थिति छ भन्दाखेरि एउटा लामो सङ्घर्षबाट वास्तवमा जीवनलाई एउटा बलिवेदीमा चाहिँ होम्दै आउनुभएको नेता प्रधानमन्त्री हुनुहुन्छ। उहाँले केही गरौँ भन्ने अपेक्षा पनि राख्नुभएको छ, मलाई त्यो हुटुटी पनि देखिन्छ। तर ऐन ल्याउने कुरोमा बाधक को बन्यो त? मन्त्रीहरू बन्नुभयो, सचिवहरू बन्नुभयो, ट्रेड युनियनहरू बने, कर्मचारीहरू बने, नागरिक समाज बन्यो, बाधक को बन्यो? हिजो हामी हेर्नुहोस्, दुःखका साथ भन्नुपर्छ, ऐन चाहिँ लामो समय छलफल भयो राज्य व्यवस्था समितिमा। मन्त्री र संसदको सभापति या संसदहरू बिचको टकरावको कारणले हामीले ऐन पाउन सकेनौँ। मन्त्रीको बिजनेस भनेको के हो भन्दाखेरि संसदसँग रिलेसन बनाउने र आफ्नो बिजनेसहरू प्राप्त गर्दै गर्ने, आफूलाई चाहिने कानुनहरू छिटोभन्दा छिटो ल्याउनु पर्ने काम मन्त्रीको काम हो। तर मन्त्रीले त्यहाँ गएर टसल गर्ने, अनि एकातिर कानुन ल्याउने ठाउँमा टसल गर्ने, अनि अर्कोतिर कर्मचारीलाई नाना भाँतीका गाली गर्ने मन्त्रीहरू हिजो बहाल हुनुभयो सामान्य प्रशासन मन्त्रालयमा।
त्यो सामान्य प्रशासन मन्त्रालय नबुझेका मान्छेहरू त्यहाँ पुगे कि भन्ने लाग्छ। मन्त्रीहरू चाहिँ 6-6 महिनामा फेरिने क्रमले पनि यो ऐन आउनमा बाधक हो कि जस्तो लाग्छ एउटा। दोस्रो कुरो, निजामती सेवा ऐन कसलाई ल्याउने हो? यो पार्टीका नेताहरूलाई ल्याउने हो, मान्य सभासदहरूलाई ल्याउने हो, यो जनताका लागि ल्याउने हो, यो कर्मचारी प्रशासनका लागि ल्याउने हो, कर्मचारीका लागि ल्याउने हो, कसलाई कसका लागि ल्याउने हो भन्दाखेरि यो ऐन निजामती प्रशासन सञ्चालन गर्नको लागि निजामती कर्मचारीहरूलाई नियमन गर्न, उनीहरूलाई मोटिभेसन गर्न, कारवाही गर्न होइन के, उनीहरूलाई मोटिभेसन गर्न र एकदम उनीहरूलाई उत्साहित भएर काममा लगाउनको लागि राज्यले राष्ट्रप्रति पुर्याउनु पर्ने सर्भिसलाई चाहिँ छिटो छरितो चुस्त दुरुस्त पारदर्शी ढङ्गले सम्पादन गर्नको लागि त्यसलाई बढी मोटिभेटिभ बनाएर, बढी प्रोडक्टिभ बनाएर सर्भिस डेलिभरीलाई अगाडि बढाउनको लागि निजामती सेवा ऐन ल्याउनु पर्ने हो। र जुन ऐन अगाडि सारिन्छ, लुकाएर ल्याइन्छ नि, लुकाएर ल्याउने प्रवृत्तिको कारणले ऐन चाहिँ बाहिर निस्किँदाखेरि ठुलो खालको एउटा विद्रोह पो हुन्छ कि भन्ने डर भएको छ। त्यसले गर्दाखेरि हामीले अनुरोध गरिराखेका छौँ, यो ऐन यस्तो ढङ्गले राख्नै हुँदैन। ऐन त छिटोभन्दा छिटो ल्याउनु पर्यो र त्यो कर्मचारीका लागि ल्याएको हुनाले कर्मचारीका प्रतिनिधिहरूसँग, कर्मचारीसँग अलि बहस गरेर र निजामती सेवामा हामीले हिजो जुन चुनौतीहरू हामीले देखिराखेका छौँ, त्यो भर्नामा, तपाईँको सरुवामा, बढुवामा, अरू चाहिँ वितरण प्रणालीमा जस्तो अध्ययन भ्रमण लगायतका कुराहरूमा, सेवा सुविधा दिने सवालहरूमा हामीले ती कुराहरूमा चाहिँ कहाँ कहाँ समस्याहरू ल्याकिङहरू छन् नि, ती ल्याकिङहरूलाई व्यवस्थित गर्नु पर्यो। ट्रेड युनियनकै सवालमा पनि तपाईँहरू यहाँ प्रश्नहरू उठाउनुहुन्छ। मैले एउटा बहसमा सुनेको थिएँ, ट्रेड युनियन खारेज गर्नुपर्छ। ट्रेड युनियन खारेज गर्नलाई ऐन ल्याउनुपर्छ र निजामती कर्मचारी सङ्गठनलाई राजा ज्ञानेन्द्रले खारेज गरिदिनु भयो, खारेज भयो। कुनै एक दिन हामीले कार्यालय बन्द गरेनौँ त्यतिखेरको बेलामा। अब यो त हामीले लडेर ल्याएको, हामीले जीवन जे के अरे जागिरलाई परवाह नगरिकन सिंहदरबार बन्द गरेको, मेरै नेतृत्वमा सिंहदरबार बन्द भएको थियो भने त्यो गरेर ल्याएको यो व्यवस्थालाई संस्थागत विकास गर्न, यी कर्मचारीहरूलाई परिचालन गर्ने दिशामा त्यही ढङ्गको ऐन आउनु पर्यो। ऐन टालटुले होइन। हामीहरू त प्रस्ताव के थियो भन्दा
अब ऐन जारी नहुनुको बाधक चाहिँ को हो त? अघि तपाईँले बाधक को भनेर आफैले प्रश्न गर्दै हुनुहुन्थ्यो, को हो त बाधक को हो?
बाधक भनेको चाहिँ कस्तो भने, बाधक भनेको अवसरवादी प्रशासन संयन्त्रको उच्च तह नम्बर 1। नम्बर 2, राजनीतिक शक्तिमाथिको इच्छा शक्ति छ नि, राजनीतिक शक्तिको इच्छा शक्ति, यो ऐन ल्याउनुपर्छ भन्ने दृढ इच्छा शक्ति हुने भने पनि ऐन आउन सक्छ।
भनेको तपाईँहरूकै हाकिमहरूले चाहिँ ऐन ल्याउन दिएनन्, सचिवहरूले, उच्च प्रशासकहरूले।
उहाँहरूका सुन्नु, नेपालको ब्युरोक्रेसी कस्तो छ भने नि, माथिको प्रशासन अवसरवादी बन्यो, ढुलमुले बन्यो, के अरे अवसरवादले के गर्छ, मान्छेलाई सिद्ध्याइदिन्छ। यो कुनै रचनात्मक बन्दैन, कुनै व्यावसायिक बन्दैन, कुनै सृजनशील बन्दैन, कुनै प्रोडक्टिभ बन्दैन, ऊ स्वार्थका लागि केन्द्रित हुन्छ। तपाईँ हेर्नुहोस् न, सचिव रिटायर भएको भोलिपल्ट या रिटायर हुनुभन्दा अगाडि अर्को नियुक्ति खाने प्रवृत्तिको विकास गर्दाखेरि एउटा सहसचिव चाहिँ आफ्नो श्रीमतीको नाममा कन्सल्टेन्सी चलाउँछ र अनि आफ्नो ठाउँको सबै बजेटहरू त्यहाँ पठाउने चाहिँ सिस्टम रहिरहँदाखेरि तपाईँको निजामती सेवामा सुधारको अपेक्षा गर्नुहुन्छ तपाईँ? लेनदेनका आधारमा कर्मचारीका सरुवा बढुवा गर्ने कुराहरू गरिन्छ, त्यसको विरोध गर्यो भनेदेखि होइन यो त राजनीति भयो भनेर भनिन्छ। यो प्रवृत्ति रहन्जेलसम्म निजामती सेवामा यो ऐन ल्याउला भन्ने लाग्छ तपाईँलाई? त्यही गर्नको लागि कानुन विपरीत प्रशासन सञ्चालन गर्ने जुन खालको नियत छ माथि भएका मान्छेहरूसँग, त्यो भएको हुनाले कानुन विपरीत चलाउन पाइराखेको छ यत्रो 7-8 वर्ष। अझै म यो सचिव हुन्जेल चलाउन पाइयो भने कानुनले त उसलाई रोकेन नि, किनभने कानुनै छैन। कुन कानुनले चलाएको छ त अहिले निजामती प्रशासन?
अनि राजनीतिक नेतृत्व चाहिँ यसमा जवाबदेही हुनु पर्दैन?
उहाँहरूसँग इच्छा शक्ति भएन, क्याबिनेटसँग इच्छा शक्ति भएन।
इच्छा शक्ति किन भएन? इच्छा शक्ति किन भएन?
इच्छा शक्ति भनेको यो ऐन ल्याउनुपर्छ, प्रशासन सुधारका आयामहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, प्रशासनलाई चाहिँ प्रोडक्टिभ बनाउनुपर्छ, यो राज्यको सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ भन्ने हिसाबले इच्छा शक्ति नभएको कारणले भएन।
मान्यज्यू, अब उहाँले राजनीतिक दलको इच्छा शक्ति पनि भएन, उच्च प्रशासकहरूले पनि आफ्नो स्वार्थ त्यसमा साधे। अब तपाईँ सत्ताधारी दलको अथवा सरकारको नेतृत्व गरिरहेको दलको तपाईँ सांसद, प्रभावशाली सक्रिय सांसद हुनुहुन्छ। त्यस हिसाबले सरकारले, नेतृत्वले, विशेष गरी प्रधानमन्त्रीले पनि बारम्बार भनिरहनु भएको छ कि अब यो सुधारको लागि म धेरै निर्णायक कामहरू गर्छु भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। तर अहिलेसम्म एउटा ऐन जारी हुन सकेको छैन। यो निजामती सङ्घीय निजामती ऐन पनि त्यसै अन्तर्गत पर्छ। यो सांसदहरूले अथवा सरकार आफैले किन प्रभावकारी काम गर्न नसकेको यसमा?
धन्यवाद विक्रमजी।
अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। सबै कानुन प्रभावकारी र महत्त्वपूर्ण नै छन्। महत्त्वपूर्णभित्रको नि ज्यादै प्रभावकारी महत्त्वपूर्ण खास गरिकन सङ्घीयता कार्यान्वयनका निमित्त सङ्घीय निजामती ऐन, शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन र कार्य विस्तृतीकरण ऐन, यी चारवटा चाहिँ मेरो विचारमा फन्डामेन्टल कुरा हुन् सङ्घीयताका निमित्त। कार्य विस्तृतीकरण ऐन नहुँदा हाम्रा साझा अधिकारका सूचीहरूमा कसरी जाने त्यसले केही अन्यलता जस्तो सृजना गरिराखेको छ। खास गरिकन अहिलेकै प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री हुँदा कार्य विस्तृतीकरण ऐन चाहिँ संशोधन भएको थियो। त्यसले आजको आवश्यकतालाई धानेको छैन। क्याबिनेटमा र सरकारका तहमा त्यसलाई संशोधन, परिमार्जन र विकसित तुल्याउने बारेमा छलफल चलिराखेको छ। विद्यालय शिक्षा ऐनको नामबाट शिक्षा ऐन संसदको समितिमा त्यसले बिजनेस पाइराखेको छ र दफावार छलफलमा केन्द्रित भएको छ। प्रहरी समायोजन ऐन यसभन्दा अगाडि पनि आएको, खास गरिकन प्रहरीका वरिष्ठ र उच्च पदस्थ अधिकारीहरूकै बीचमा रायमा एकरूपता पैदा हुन नसक्दा त्यो कार्यान्वयनमा जान नसकेको। केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयनमा लैजाउँ, बाँकी अप्पु कुराहरूलाई चाहिँ सरकारले ओनरसिप लिएर करेक्सन गरेर अगाडि जान्छ भनेकै छ। अब हामी यति भएपछि कर्मचारी ऐनतिरै फर्क्यौँ। खास गरिकन यो विषय ज्यादै महत्त्वपूर्ण कुरा हो। अध्यक्षज्यूले अघि नै पनि राख्नुभयो, अहिलेको प्रधानमन्त्रीको यसमा निकै मेहनतका पूर्वक लागिराख्नु भएकै छ। यसबिचमा दुईवटा ड्राफ्टहरू पनि भए, हामी सबैलाई थाहै छ, त्यो कुरा बाहिरै पनि आएको छ। केही दिन अगाडि प्रधानमन्त्रीज्यूले सार्वजनिक समारोहमै के अभिव्यक्ति दिनुभएको छ भने संसद चल्दा बित्तिकै धेरैवटा बिजनेस सरकारले संसदलाई दिन्छ, त्यसमध्ये उच्च प्राथमिकतामा यो विधेयक छ भनेर भन्नुभएको छ। र मैले पाएको सूचना अनुसार पनि संसद आफ्नो लयमा सक्रिय हुँदा बित्तिकै यो संसदमा टेबल हुन्छ र यसले चाहिँ संसदले ओनरसिप लिएर विगतको तितो अनुभवबाट शिक्षा लिएर यसलाई छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा लाने गरिकन हामी सम्पादन गर्छौँ।
भनेको यही माघ 22 गते हिउँदे अधिवेशन सुरु हुँदैछ, यो हिउँदे अधिवेशनमै यो विधेयक दर्ता हुन्छ संसदमा।
यो अधिवेशनमा त दर्ता हुन्छ, किनभने प्रधानमन्त्रीज्यूले बोल्डनेसका साथ त्यो कुरा अभिव्यक्ति दिइसक्नु भएको छ। सवाल अघिल्लो पटक पनि संसदमा दर्ता भएर त्यसले एउटा तार्किक निष्कर्षमा पुर्याउन सकेन। त्यसबाट हामीले एकदम गहिरोसँग शिक्षा लिने, पेचिलो ढङ्गले सिक्ने, तितो जे अनुभव रह्यो विगतमा संसदको आफ्नो कार्यकाल सकिँदासम्म पनि त्यसलाई निष्कर्षमा पुर्याउन नसक्ने, त्यसबाट माथि उठेर यो आगामी अधिवेशनमै यसलाई फिनिसिङ दिने गरिकन संसदले सक्रियतापूर्वक काम गर्नुपर्दछ। मलाई लाग्छ हिजै मात्रै पनि संसदका विषयगत समितिका सबै सभापतिज्यूहरूलाई प्रधानमन्त्री स्वयंले भेटेर अन्तर्क्रिया गरेर अहिले पाइपलाइनमा भएका बिजनेसहरूलाई पनि कसरी फिनिसिङ दिने र आउँदै गरेका बिजनेसहरूका बारेमा पनि जानकारी दिने र एउटा कार्यतालिका बनाएर फास्ट ट्र्याकमा जति सक्दो चाँडो महत्त्वपूर्ण विधेयकहरूलाई प्राथमिकताका साथ संसदले काम गरोस् भनेर समन्वय गर्ने, अनुरोध गर्ने काम गर्नुभएको छ। मलाई के आशा विश्वास छ भने अब संसदको अधिवेशन चालु हुँदा बित्तिकै सरकारले यसलाई संसदमा टेबल गर्नेछ, किनभने त्यो अन्तिम चरणमा छ। संसदले प्राप्त गरिसके पछाडि शीघ्र शीघ्र सम्बन्धित स्टेक होल्डरसँग आवश्यक सरसल्लाह, अन्तर्क्रिया, परामर्श गरिकन यसलाई टुङ्ग्याउँछ।
अघिल्लो संसदमै दर्ता भइसकेको यो विधेयक त्यतिखेर हठात फिर्ता लिइयो, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो क्यारे त्यतिखेर, र त्यतिखेर जुन विमतिहरू थिए, जुन जुन बुदामा विमति अथवा विवादहरू थिए, ती विवादहरूमा पर्याप्त छलफल भएका छन् अथवा त्यसको निष्कर्ष आइसकेको छ र संसदमा दर्ता हुँदैछ भनेर तपाईँ भन्दै हुनुहुन्छ कि त्यो छलफल भएको छैन, त्यो जस्ताको तस्तै फेरि जाँदैछ?
छलफल त यति लामो भयो किनभने पर्याप्त नै छ, खालि ड्राफ्टका उप चाहिँ व्यवस्थित औपचारिक रूपमा छलफल भएको छैन। हाम्रो प्रोसिड्योर पनि कस्तो छ भने सरकारले या सम्बन्धित विभागीय मन्त्रालयले त्यसलाई ड्राफ्ट गर्छ, मन्त्रालयले क्याबिनेट पठाउँछ, क्याबिनेटले ओनरसिप लिएर संसदमा टेबल गर्छ। संसदको फुल हाउसमा सैद्धान्तिक छलफल भएर विषयगत समितिमा जान्छ र विषयगत समितिले सम्बन्धित स्टेक होल्डर्सहरूलाई बोलाएर छलफल गर्ने हाम्रो यो चाहिँ एउटा परम्परा, यस्तो प्रकारको चाहिँ लिगेसी छ। राम्रो चाहिँ के हुन्थ्यो भने ड्राफ्ट गर्ने बेलामै ड्राफ्ट गर्ने अनि क्याबिनेट लानुभन्दा अगाडि त्यसलाई वेबसाइटमा राखिदिने, आजभोलि त यो इन्टरनेटको जमानामा, गभर्नेन्सको जमानामा हामीले त्यसपछि वेबसाइटबाट सबैका राय सुझावहरू कलेक्सन गर्ने, त्यसका आधारमा राम्रा सल्लाह सुझावहरू आयो भने परिष्कृत, परिमार्जित, विकसित तुल्याएर त्यसलाई चाहिँ बल्ल क्याबिनेट लाने कुरा चाहिँ सुल्टो प्रक्रिया हुन्थ्यो। सरकारले निर्णय गरेर संसदमा पुगेर संसदका नि सांसदहरूले एक चरण सैद्धान्तिक छलफल गरिसकेर बल्ल सभामुखले विषयगत समितिमा पठाएपछि विषयगत समितिले आवश्यक अनुसार सम्बन्धित स्टेक होल्डरलाई बोलाउने कल्चर छ हामी कहाँ। त्यो चाहिँ अलिकति उल्टो जस्तो छ। जस्तै विद्यालय शिक्षा विधेयकका बारेमा यही प्रोसिडरमा जाँदा अब लाखौँ शिक्षकहरू सडकमा उत्रिएर आफ्ना आवाजहरू घन्काउनु पर्ने, पछि सरकारले चाहिँ वार्ता गरेर फेरि सहमति गर्नुपर्ने, सरकारले सहमति गरेकै कुरा हामी सांसदहरूलाई दिएर हामीले दुई खाले संशोधन गरायौँ विद्यालय शिक्षा विधेयकमा। एउटा आफ्नो व्यक्तिगत संशोधन दर्ता गरायौँ, अर्को सरकारले शिक्षकका चाहिँ विभिन्न सरकारवाला सङ्गठनसँग गरेका सम्झौतालाई शिक्षा मन्त्रालयले पठाएको ड्राफ्टमा संयुक्त रूपमा हामीले दर्ता गरायौँ। भन्दा हाम्रो कानुन निर्माणको प्रक्रिया थोरै अलिकति त्यसको प्रक्रियागत कमजोरी त्रुटिलाई सच्याउनु पर्ने कुरा त छ। आजै पनि मैले एउटा समितिमा यो विषय पनि राखेँ। खैर जे होस्, यसको आन्तरिक र उच्च तहमा, खास गरिकन प्रशासकको पनि उच्च तहमा, राजनीतिक नेतृत्वको पनि उच्च तहमा पर्याप्त छलफल भएको छ। तर मूलत अहिले राजनीतिक नेतृत्वलाई ब्युरोक्रेसीको तहमा दुई खाले धारणा छ यसका बारेमा। मूलत चार पाँचवटा बुँदाहरूमा दुईटा प्रकार राय दृष्टिकोण धारणाहरू छन्। त्यो दुईटा राय कसरी सन्तुलन मिलाएर लैजाउँ भन्नेमा राजनीतिक नेतृत्वले सोचिराखेको छ। किनभने नेतृत्व हुनुको नाताले स्वभावैले कन्फ्लिक्टहरूको म्यानेज गर्ने हो नि, फेरि रायहरू तर्कहरू कहीँ न कहीँ विभाजित भएर विभक्त भएर आउँछन् नै, त्यसलाई एकताबद्ध बनाएर एकरूप बनाउनका निमित्त प्रयत्न गर्ने हो। यदि एकरूप बनाउन सकिएन भने विधि प्रक्रियासम्म ढङ्गले त्यसलाई हल गर्ने हो। सहमतिमा भएन भने विधिसँग ढङ्गले हल गर्नका लागि विधिहरू अवलम्बन गरिने हो। तर अब यसलाई लामो उच्च तहमा गोलचक्करको लामो छलफल जेले चाहिँ पक्रिएको छ, यसबाट मुक्त भएर अहिले नै कैयन यसका हिसाबले अघि नै अध्यक्षजीले नै राख्नुभयो, स्थानीय तहहरूमा सङ्घीय प्रकारका ऐनहरूको गाँठो नफुक्दा तल आफूले कानुन बनाऊ, भोलि सङ्घीय ऐनसँग बाजिएको हकमा त्यो स्वत खारेज हुनेछ भनेर हामीले संवैधानिक व्यवस्था गरेका छौँ। बनाऊ, भोलि सङ्घीय चाहिँ ऐनसँग बाजिएला, नबनाऊ आज दिनानुदिन उहाँको काम फुकाउनका निमित्त तलका सरकारहरूलाई कहीँ न कहीँ जटिलता उत्पन्न भएको छ। भन्दा यो समग्र कर्मचारीहरूको वैयक्तिक वृत्ति विकासको प्रश्न पनि छ। त्यतिकै जिम्मेदार र महत्त्वपूर्ण संवेदनशील कुरा के छ फेरि भने आम रूपमा जनताको सर्भिस डेलिभरीसँग पनि जोडिएको विषय छ। यसो भएको हुनाले यो चाहिँ सङ्घीयता कार्यान्वयनका निमित्त हाम्रो चाहिँ समग्र परिणामहरू प्राप्त गर्नका निमित्त अहिले प्रधानमन्त्री सरकारले भनिराख्नु भएको छ नि, एकदमै प्रभावकारी तरिकाले कार्य सम्पादन र परिणाम प्राप्त गर्नु पर्यो भनेर, त्यसका निमित्त यी प्रकारका कानुनहरू नहुँदाखेरि सोचे जस्तो सरकारले भने जस्तो जति निर्णय गरे पनि फेरि एउटा हिसाबले परिणाम नआउनका निमित्त यस्ता चिजहरू पनि बाधक छन्। यस भएको हुनाले पनि राजनीतिक तहबाट पनि प्रशासनिक तहबाट पनि अब केही कुरा कन्सिडर गरेर भए पनि यसलाई ब्रेक थ्रु गर्नुको अर्को विकल्प छैन।
तपाईँहरूसँग बस्नुभन्दा अघिल्लो चरण अर्थात् दोस्रो चरणमा मैले पूर्व सङ्घीय मामिला मन्त्री लालबाबु पण्डितलाई अतिथिको रूपमा बोलाएको थिएँ। उहाँलाई सोद्धाखेरि यो सरकारले यो विधेयक दर्ता गर्न सक्दैन किनकि यो भित्र धेरै जटिलता छ, कर्मचारीहरूबाट सरकार पुरै तर्सिएको छ, सरकारमा बस्नेहरूले त्यो आँटै गर्न सक्दैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यसको मतलब यो होइन कि मैले क्रियाको प्रतिक्रिया दिनुहोस् भन्न खोजेको होइन, मैले सारमा के भन्न खोजेको भने यो कर्मचारी ऐन अथवा निजामती सेवा ऐन जारी नगराउनका लागि अघि उहाँले भन्नुभयो राजनीतिक दलको इच्छा शक्ति देखिएन भनेर भन्नुभयो। राजनीतिक दलका नेताहरूको इच्छा शक्ति नै नभएको हो कि प्रशासनको उच्च तहका कर्मचारीहरूले यसलाई रोकिराखेका छन् र सरकारमा रहेका तपाईँहरू तर्सिरहनु भएको छ?
अब एकले अर्कालाई आरोप प्रत्यारोप गरेर त विषयको निष्कर्षमा पुगिँदैन, म त्यो पक्षमा पनि छैन। सबैका लिमिटेसनहरू छन् र मानवीय स्वभाव गुण पनि कस्तो हुन्छ भने अलिकति आफ्नो पक्षको हुँदो होस् भन्ने कुरा त मान्छेले अपेक्षा राख्छ। हाम्रो नेपाली गाउँघरमा एउटा उखान छ नि, हैँसा आफैतिर तानिन्छ भनेर। त्यसैले मानवीय गुणसम्म आफूतिर ढल्काउने अपेक्षा गर्ने कुरालाई स्वाभाविक मान्नुपर्दछ। तर एउटा भेस्टेड इन्ट्रेस्टै राखेर त्यसलाई लबिङ गर्ने, विवादको चरणसम्म पुर्याउने कुरालाई चाहिँ हामीले स्वीकार गर्नु हुँदैन। प्रधानमन्त्रीले एकदमै बोल्डनेसका साथ भनिरहनु भएको छ कि संसद चालु भए पछाडि सरकारका तर्फबाट हामीले अन्तिम चरणमा पुर्याएका छौँ, यसलाई टेबल गरिन्छ भनेर। किनभने यतिकै
अघि उहाँले नै भन्नुभयो कि उच्च प्रशासकहरूले नै यसलाई लिङ्गरिङ गरिराखेको छ भनेर भन्नुभयो नि त।
मैले अघि नै भने मानवीय स्वभाव अपेक्षाका हिसाबले अब त्यो भावना राख्ने कुरालाई हामीले फेरि धेरै निषेध र क्रिटिसाइज पनि गर्नु हुँदैन। त्यो स्वाभाविक मानवीय चरित्र गुणहरू पनि हुन्छन्, तर त्योभन्दा अगाडि गएर एकदमै भेस्टेड इन्ट्रेस्ट राखेर गरियो भने त्यस्ता कुरासँग चाहिँ सरकारले, राजनीतिक नेतृत्वले या प्रशासनिक नेतृत्वले पनि सहमति गर्ने, सम्झौता गर्ने, कहीँ न कहीँ त्योसँग अलमल गर्ने छुट अब हामीलाई छैन। मैले अघि नै भने यस्ता ऐनहरू जारी नहुँदा तल तल day to day, door to door service दिनुपर्ने स्थानीय सरकारहरूलाई जटिलता उत्पन्न भएको छ। त्यो कुराको गम्भीरता, जटिलतालाई समेत हामीले आत्मसात गरेर पब्लिकलाई एकदमै प्रभावकारी सर्भिस डेलिभरीका निमित्त पनि यस्ता ऐनहरूलाई छिटो ब्रेक थ्रु गर्नुपर्दछ। म तपाईँ र तपाईँको लोकप्रिय च्यानल मार्फत के कुरा आश्वस्त बनाउन चाहन्छु भने अहिलेको सरकार या अहिलेको राजनीतिक नेतृत्व केही सानातिना चाहिँ बहसहरू, कन्फ्लिक्ट आउला भनेर डराउने पक्षमा छैन। सके यस्तो सर्वसहमतिको विधि अवलम्बन गरेर यसलाई हल गर्ने, सर्वसहमति कायम गर्न सकिएन भने नहुन पनि सक्छ भनेर विधिहरू निर्माण गरिएको हो नि। त्यसो गर्दा सरकारले अन्तिम चरणमा पुर्याएको छ। संसदको आगामी अधिवेशन चालु हुँदा बित्तिकै यो संसदमा जान्छ र संसदले आफ्नो प्रक्रिया पुरा गरेर यसलाई अन्तिम निष्कर्ष दिनुपर्छ, दिन्छ। म प्रतिनिधि सभाको एउटा सदस्य हुनुको नाताले यो प्रक्रियामा आफ्नो तर्फबाट सक्रियतापूर्वक पहल कदमी लिन्छु।
ट्रेड युनियनका नेताहरू पनि यहाँ हुनुहुन्छ, अहिले पनि एकजना नेता यहीँ हुनुहुन्छ। उहाँहरूले अहिले तर्सिरहनु भएको छ कि यो ऐनले चाहिँ ट्रेड युनियनहरू कतै खारेज गर्ने हो कि भन्ने एक खालको उहाँहरूसँग चिन्ता, शङ्का, डर जे भनौँ उहाँहरूसँग छ। के हुन्छ यो ऐनमा ट्रेड युनियनको आवश्यकता तपाईँ देख्नुहुन्छ या यो खारेज हुन्छ?
अब यसमा दुईटा कुरा, यो राजनीतिकरण र दलीयकरण भने चाहिँ अलग कुरा हो। सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले हरेक कुरामा राजनीति हुन्छ। नेपालको हाम्रो नेपाल आर्मीको चिफले पोलिटिक्सको डाइनामिजम बुझ्नु भएन भने त्यो उहाँले त्यो आफ्नो इन्स्टिट्युसनलाई होल्डै गर्न सक्नुहुन्न। राष्ट्र बैङ्कको गभर्नरले पोलिटिक्स बुझ्नु भएन भने समग्र अर्थतन्त्र नै प्यारालाइज हुन्छ, त्यसले भाइब्रेन्ट हुन सक्दैन। यसो हुँदा सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले सबै कुरामा राजनीति हुन्छ। तर हाम्रो नेपालको आजको जटिलता के हो भने दलीयकरणको प्रभाव जे छ त्यो त अहिले तपाईँ एउटा पार्टी मात्रै होइन, सम्बन्धित पार्टीमा कुन गुट सबभन्दा शक्तिशाली छ, त्यो गुटभित्रका नि उपगुट र को नेता बढी शक्तिशाली छ भन्दा त्यो तहको दलीयकरण जे छ त्योसँग चाहिँ हामी सतर्क रहनुपर्दछ। त्यसैले राजनीतिकरण र दलीयकरणलाई घालमेल पारेर एकै ठाउँमा एउटै डालोमा चाहिँ सोलो डोलो हालेर जे चर्चा टिप्पणी गरिन्छ म त्यो पक्षमा छैन। र म फेरि के स्पष्ट पार्न चाहन्छु भने सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले यसमा पनि राजनीति छ, हुन्छ, किनभने राजनीतिकै थिमबाट यो विकास भएर आएको हुन्छ। किनभने राजनीतिभन्दा अरू कुरा माथि नभएरै राजनीतिक कुराले नै सबै कुराको सुनिश्चितता गरेको हुन्छ। तर सवाल के हो भने दलीयकरण गर्ने, यहाँको व्यवस्थालाई नै अविश्वास, अराजकता सिर्जना गर्ने गरी गरिने घटनाक्रमहरूसँग हामी सहमत हुनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले ट्रेड युनियनका मान्छेले यही राजनीतिकरण र दलीयकरणलाई घालमेल पारेर बुझ्न नसकेर हचुवामा के भनिदिन्छन् भने यो ट्रेड युनियन काम छैन, के छैन, कसो छैन भनेर भनिदिने गर्ने गरेका छन् सहज ढङ्गले। म त्यो पक्षमा छैन। आफ्नो हक हितका निमित्त र प्रभावकारी कार्य सम्पादनका निमित्त ट्रेड युनियनहरू चाहिन्छन्। तर ट्रेड युनियनहरूले पनि के कुरा उत्तिकै गम्भीरतापूर्वक बुझ्नुपर्छ भने त्यसको गरिमालाई, आजको आवश्यकतालाई उत्तिकै गम्भीरतापूर्वक आत्मसात गरेर त्यसको प्रतिष्ठा, इज्जतलाई अगाडि बढाउने, माथि बढाउने भने चाहिँ सम्बन्धित संस्थाहरूकै कुरा हो। संसदको आजको गरिमालाई प्रभावकारी, पारदर्शी र जनआकर्षित बनाउने काम हामी सांसदहरूको भए जस्तै भनेको मतलब कर्मचारी तन्त्रभित्र पनि ट्रेड युनियनलाई प्रतिष्ठित, ट्रेड युनियन भनेको चाहिँ समग्र कर्मचारी प्रशासनभित्रको आन्तरिक वाचडग हो भन्ने कुराका रूपमा त्यसले स्थापित हुने गरिकन भूमिका निर्वाह गर्नुपर्दछ। यही कुरा नबुझेर सहज ढङ्गले कतिपय सन्दर्भमा चाहिँ भत्काइदिनुपर्छ, विघटन गरिदिनुपर्छ भन्ने तहबाट जे कुरा आएका छन् त्यो चाहिँ सहमत हुन सकिँदैन सैद्धान्तिक रूपमा। व्यवहारिक रूपमा फेरि अब यहाँ ट्रेड युनियनका सबै साथीहरूले नि के बुझ्नुपर्छ भने किन यसरी क्रिटिसाइज गरिराखेका छ, आलोचनाहरू भइराखेका छन्, किन यी प्रकारका विषयहरू आएका छन् भन्ने कुरा हार्दिकतापूर्वक त्यसलाई सकारात्मक रूपमा लिने र आफूभित्र भएका सीमा, कमजोरी र त्रुटिहरूलाई हटाएर अगाडि जानुपर्छ। यसरी हेर्दा सम्बन्धित पक्षले आलोचनाहरूलाई स्वीकार गर्ने र कमी कमजोरीहरूबाट शिक्षा लिएर रूपान्तरित हुँदै अगाडि जाने, बाहिरबाट टिप्पणी गर्ने, आलोचना गर्नेहरूले पनि त्यसको गम्भीरतामा गहिराईमा पुगेर आलोचना गर्ने कुराले मात्रै ठिक ठाउँमा हामीलाई पुर्याउँछ, नत्र भने फेरि एकले अर्कालाई ध्वंस गर्ने हुँदा समग्र ध्वंसतिर लैजान्छ, त्यसले निर्माण गर्दैन।
यो खुला सडक बहसमा हामीले दुईजना तपाईँहरू मुख्य वक्ता त हुनुभयो, सहायक वक्ताको रूपमा हामीले यो स्वतन्त्र निजामती कर्मचारी सङ्गठनका संयोजक पशुपति पोखरेललाई पनि बोलाएको छौँ कि उहाँले लामो समयदेखि यो ऐन जारी हुनुपर्छ भन्ने सन्दर्भमा विभिन्न अभियानहरू चलाइरहनु भएको छ। उहाँको छोटो प्रतिक्रिया र केही प्रश्न छ भने त्यो पनि लिन्छु कि ऐनको सन्दर्भमा यहाँले छोटो प्रतिक्रिया।
धन्यवाद विक्रम सर। निजामती सेवा ऐन 8 वर्ष लामो समयदेखि अड्केर बसेको छ। यही सरकारमा 8 वर्षदेखि लगभग भन्ने हो भने अहिले 8देखि 10वटा सरकारहरू फेरिसकेको अवस्था छ। हामीले किन अड्कियो सङ्घीय निजामती सेवा ऐन सडक बहस भनेर आज व्हाइट खबरले जुन कार्यक्रम गर्यो र यहाँ उपस्थित हुनुहुन्छ माननीय सांसदज्यू र पूर्व नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष तथा अहिले आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। हामीले यो बहसमा अहिले सुन्दै गर्दा यो लामो समयदेखि चलेको निजामती प्रशासन एउटा लुट प्रणालीबाट लाई परास्त गर्दै योग्यता प्रणालीमा लगेका थियौँ, तर अहिलेको सन्दर्भमा हेर्ने हो भने यही लुट प्रणाली नै आइसकेको हो कि भन्ने महसुस निजामती कर्मचारीभित्र भइसकेको छ। यो समायोजनभन्दा अगाडि नै निजामती सेवा ऐन आउनु पर्थ्यो र कर्मचारीहरूलाई तत्त ठाउँमा मनोबल बढाएर काम गर्न पठाउनु पर्थ्यो भनेर हामीले आवाज उठाएका हौँ। अघिल्लो सांसदले त्यो काम गर्न सकेन र सरकारले लगेको ऐनलाई पनि पुनः फिर्ता ल्याउने काम गरियो। त्यसमा ट्रेड युनियन कर्मीहरू कति दोषी हुन्, राजनीतिक कर्मीहरू कति दोषी हुन् र त्यो ऐन नआएर अन्याय गरेको कर्मचारीहरूको क्षतिपूर्ति कसले दिन्छ? अहिले 17,000 कर्मचारीहरू मानसिक सन्तुलन गुमिसकेको अवस्थामा छन्। स्वास्थ्य सेवा हेर्नुहोला, बिबी सेवा हेर्नुहोला, त्यो इन्जिनियरिङ सेवा हेर्नुहोला, वन सेवा हेर्नुहोला, त्यहाँ फर्स्ट क्लास अफिसरको मान्छेलाई शाखा अधिकृतले शासन गर्दैछ र त्यहाँ लोकतन्त्रका नाममा दिनैपछि आक्रमण गरेर कुटिँदैछ। भनेपछि यो ऐनले त्यसको जिम्मेवारी लिन्छ कि लिँदैन? यो सरकारले त्यसको जिम्मेवारी लिन्छ कि लिँदैन? जुनसुकै ठाउँमा हेर्नुहोस्, ऐन नभएका कारणले वृत्ति विकास अर्कै किसिमले 20 थरीका मान्छे छन् स्थानीय तहमा, 20 थरीका मान्छेको केहीको बढुवा भएको भइछ, केहीको वृत्ति विकासहरू भएको भइछ, केहीले सुविधा पाएका पाइछन्, तर केही मान्छेहरू यतै फर्किने, सँगै फर्किने भनेर लोभ देखाइएर राखिरहेको छ भने यस्तो कन्डिसनलाई किन यति हल्का रूपमा लियो यो संसदले? र सरकारले त यति हल्का लियो, भदौ 10 गते, भदौको 21 गते निर्णय गरेर संसदमा पेश गर्ने भन्यो। हामीले जोरदार रूपमा 78 सालदेखि आन्दोलन गरेका गरेछौँ र सिंहदरबार अगाडि नङ्ग्याएर 3-4 चोटि त हामीलाई थुन्ने काम पनि गरिसकेको छ। भनिसकेपछि हामीले 49को ऐनलाई नै जिउँदो राखेर सरुवा बढुवा प्रणाली सारा गर्ने हो र ती कर्मचारीमाथि हस्तक्षेप गरिरहने हो भने सरकारले त्यसको औचित्य पुष्टि गर्नु पर्यो। अर्को ट्रेड युनियनमा अघि नै भन्नुभयो हाम्रो अध्यक्षज्यूले पनि, ट्रेड युनियन आवश्यक छ कि छैन भन्ने बहससँगको त सन्दर्भै रहेन यहाँनिर। उच्च प्रशासकलाई राजनीतिक दलका ढोकाहरूमा कसरी पुर्याउने भन्ने कुराहरू आइसक्यो, सांसदले दिनैपछि कस्तो खालको निर्देशन दिने भन्ने कुराहरू आइसक्यो र सरकारले निर्णय गरेको ऐनलाई पनि लुकाउन सक्ने उच्च प्रशासकहरू रहे, अघि उहाँले पनि भन्नुभयो। र अब ट्रेड युनियन रहन्छ, राजनीतिक रूपमा रहन्छ कि बहसको रूपमा रहन्छ कि भनेर माननीयज्यूले भन्नुभएको छ। मैले चाहिँ यो कुरामा के राख्छु भने ट्रेड युनियनहरू दलको भातृ सङ्गठनको रूपमा वृत्ति विकास गरिसक्नु भएको छ, तपाईँहरूले नै राख्नु भएको छ। ट्रेड युनियनहरूका नेताहरू चयन गर्ने बेलामा अध्यक्षज्यूका खल्तीबाट नामहरू आएर अधिवेशनहरू हुने गरेका छन् भने ती ट्रेड युनियनहरूले राजनीतिक दलको पेरिफेरीमा रहेर काम गर्छन् या निजामती कर्मचारीहरूको वृत्ति विकास सेवा सुविधादेखि जनताको सुशासनको घर दैलोमा पुग्ने काम गर्छन् भन्ने मुख्य प्रश्न चाहिँ त्यो हो। त्यसकारणले यो ट्रेड युनियनलाई एउटा मात्रै आधिकारिक ट्रेड युनियन बनाएर सामूहिक सौदाबाजी गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अगाडि सारेका छौँ। र मैले धेरै कुराहरू अघि नै पनि मन्त्रीज्यूले पनि भन्दै हुनुहुन्थ्यो, मैले समायोजन ठिक गरेँ भन्नुभयो उहाँले। समायोजन ठिक थियो भने त त्यही समायोजनलाई सङ्घीय निजामती सेवा ऐनमा रूपान्तरण गरिदिए भइहाल्थ्यो नि।
त्यो रूपान्तरण त भएन। अहिलेको सरकार हेरेको हेरै छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ। र कर्मचारीदेखि सरकार डराएको छ या सरकारदेखि कर्मचारी डराएको छ या संसदले ऐन किन ल्याउँदैनस् भनेर सांसदज्यूहरूले आफ्नो भूमिकालाई निर्वाह गर्नलाई कन्जुस्याइ गरिरहनु भएको छ भन्ने एउटा प्रश्न छ। अर्को नयाँ दलहरू, अहिले नयाँ रूपमा आएका दलहरू छन्, पुराना दलहरूले कस्तो खालको ऐन ल्याउँछन् कि ल्याउँदैनन् भनेर हेरिरहनु भएको छ। उहाँहरूले यस्तो टिका टिप्पणी गर्नुहुन्छ कर्मचारीको, हेर्नुहोस् उहाँहरूले कि त्यो शब्दहरू हामीले बोल्न पनि सक्दैनौँ। अहिलेका नयाँ सांसदहरूले कर्मचारीको टिका टिप्पणी, ट्रेड युनियनको टिका टिप्पणी, पुराना दलले छलफल गरेको मस्यौदाको टिका टिप्पणी, यो अत्यन्तै नाजायज रूपमा अगाडि बढिरहेको छ। यसलाई कसरी अगाडि बढाउनुहुन्छ? र यो निजामती सेवा ऐन अड्किनुमा मुख्य रूपमा सचिवालय गठन गर्नुहुन्छ, उहाँ माननीय सांसदज्यू पनि हो, ट्रेड युनियनको नेताज्यू पनि यहीँ हुनुहुन्छ। माननीय ज्यूहरूका घरमा बसेर कर्मचारीको लिस्ट बनाएर मन्त्रीको सचिवालयमा राख्ने हो या विज्ञका हिसाबमा काम गर्नका लागि कर्मचारीहरूलाई ततत सेवाबाट त्यो ठाउँमा लगेर कार्य सम्पादन गर्ने हो? यहाँ छ मुख्य प्रश्न। त्यसकारणले यही सचिवालयमा राख्नका लागि, आफ्ना मान्छेहरूलाई मालदार अड्डामा पठाउनका लागि र आफ्ना कर्मचारीहरूलाई पर्यवेक्षण गरिरहेर पार्टी सँगसँगै हिँडाउनका लागि हो भने यो ट्रेड युनियनको औचित्य छैन। हामीले मुख्य रूपमा यो प्रश्न उठाएका छौँ। र धेरै कुरा छन्, यहाँ धेरै कुराहरू छन्, मैले छोटो मात्रै राखेँ।
तर छोटकरीमा कुरा,
एक मात्र ट्रेड युनियन हुनुपर्छ हाम्रो एजेन्डा हो। कर्मचारीलाई सुशासनका लागि सांसदज्यूहरूले भूमिका खेल्नुपर्छ अर्को कुरा हो। नीतिगत व्यवस्था अर्को गरिनुपर्छ एउटा कुरा हो। र त्यो उच्च प्रशासकहरूलाई भकुन्डो खेलाए जस्तो आज सरुवा भोलि सरुवा पर्सि सरुवा गरेर कस्तो खालको कार्य सम्पादन गराउन खोज्नु भएको छ त्यो अर्को विषय हो। किनभने उच्च प्रशासकलाई 1 वर्ष 2 वर्षमा सरुवा गर्ने भनेर निजामती सेवा ऐनमा लेख्न सकिँदैन, आवश्यकताका अनुसार फालेको फाले गर्ने भनिरहनु भएको छ उहाँहरूले। अहिले महानगरमा हेर्नुहोस् त, एकैछिनमा एकजना मेयरलाई अथवा अध्यक्षलाई सनक चलेका भरमा सङ्घीय निजामती सेवा ऐन पनि छैन, उहाँहरूलाई चाहिँ घोक्र्याएर कहाँ पुर्याउने हो, निलम्बन चाहने हो भने कारवाही हो भने त्यही स्थितिमा पुर्याइसक्नुहुन्थ्यो। त्यहाँ कर्मचारी जुधाउने काम भइरहेको छ, ऐन नभएरै हो, त्यो अर्को विषय छ। र मैले सकिहालेँ, अरू विषयहरू थुप्रै छन्, सेवाका सुविधाहरूका विषयहरू थुप्रै छन्, लड्नुपर्ने विषयहरू थुप्रै होलान्, हाम्रा हस्पिटलदेखिका ती विषयहरू पनि छन्।
छोटोमा गर्नु होला।
अनि प्रहरीमा अहिले हेर्नुहोस्, यहाँ सरकारकै माननीयज्यू पनि हुनुहुन्छ, अघि नै पनि कुरो उठ्यो, त्रिभुवन विमानस्थलमा कर्मचारी र प्रहरी जुधो भनेर त्यही जुधाइरहनु भएको छ। अहिले उप प्रधानमन्त्रीज्यूले त्यसको जिम्मा लिनु पर्दैन, सरकारले त्यसको जिम्मा लिनु पर्दैन, ऐन छैन। ट्रेड युनियनहरू एउटा सञ्जालको नाममा केही ट्रेड युनियनहरू छ। मैले अध्यक्षज्यूलाई के भन्न खोजेको भने ट्रेड युनियन चाहिन्छ भनेर ट्रेड युनियनका नेताहरू कस्ता उत्पादन गर्नुभयो तपाईँहरूले? खालि गुटका र व्यक्तिका उत्पादन गर्नुभएको छ भने ती उत्पादन गर्ने फ्याक्ट्री हामीलाई किन चाहियो? हामीलाई त्यो फ्याक्ट्रीको आवश्यक छैन भने अब हामीले त्यसैले यो ट्रेड युनियन कर्मीहरूलाई सुधार्नुपर्ने हो या राजनैतिक अधिकारसहितको ट्रेड युनियन दिने भयो एउटा कुरा, नत्र यो ट्रेड युनियनको पनि औचित्य छैन।
हस् हस्
र यो ऐनलाई कसरी हुन्छ, यो किन अड्कियो सङ्घीय निजामती सेवा ऐन भनेर सडक बहस अबका कति वर्ष गर्नुपर्ने हो? अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सरकारमा रहेको माननीयज्यू यहीँ हुनुहुन्छ, हामीले कति वर्ष बहस गर्नुपर्छ, कति वर्ष हामीले नाङ्गिनुपर्ने हो सिंहदरबारको अगाडि?
हस्, आशय बुझ्यो तपाईँलाई, धन्यवाद।
हामीले यो कुरा धेरै कुरा त छन्, तर मैले यतिमै रोकेँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अध्यक्षज्यू, प्रश्न तपाईँहरूसँग पनि आयो कि यो ट्रेड युनियनहरूले खास आफ्नो जिम्मेवारीमा रहेर काम नगर्दाखेरि अथवा औलो दिँदाखेरि यो डुडोलै निल्ने भने जस्तो तपाईँहरूले त्यो खालको अराजकता देखाउँदाखेरि नै हो त कर्मचारीभित्रै ट्रेड युनियन आवश्यक छैन भन्ने प्रश्न आउनु भनेको त्यो त गम्भीर विषय भयो नि।
नेपालको निजामती क्षेत्रको ट्रेड युनियनको लामो हिस्ट्री छ। निजामती क्षेत्रको ट्रेड युनियनले 7 सालको क्रान्तिलाई सपोर्ट गरेको छ। न्यून मोहनमान छोइचु त्यतिखेर भन्थ्यो।
इतिहासमा हामी त्यो मान्छौँ, तर वर्तमान स्थितिमा तपाईँहरू आलोचित भइराख्नु भएको छ कर्मचारीबाटै।
46 सालको आन्दोलनलाई हेर्नुहोस्, सुन्नु न, 46 सालको आन्दोलन हेर्नुहोस्, 62 63को आन्दोलनलाई हेर्नुहोस्। त्यति मात्र होइन, मान्य मन्त्रीज्यू अघि अनौपचारिक हामीले कुरा पनि गऱ्यौँ, त्यतिखेर गाउँमा पुगेको शक्ति राज्य संयन्त्र भनेको कोही जनताका प्रतिनिधि थिएनन्, त्यहाँ निजामती कर्मचारी पुगेका थिए। यसले के देखाउँछ भन्दाखेरि असाध्यै समस्याग्रस्त अवस्थामा पनि हिजो जनप्रतिनिधिहरू लामो समयसम्म ग्याप रह्यो स्थानीय तहमा, त्यतिखेर स्थानीय निकाय सञ्चालन गर्न पनि तिनै कर्मचारी पुगेर त्यो राजनीतिक भूमिका पनि उनीहरूले निर्वाह गरे। सरकारले यो 62-63 पछि सरकारले चाहिँ पार्टीहरूले नै भनौँ न स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने अवस्था रहेन। संविधान सभाको निर्वाचन शङ्का उत्पन्न भयो, त्यतिखेर पनि कर्मचारीहरूको एउटा संयन्त्र पठाएर निर्वाचन गर्ने काम गऱ्यौँ। त्यो भनेको भयङ्कर जोखिमपूर्ण थियो। जतिखेर दलहरूमाथि प्रतिबन्ध लगाएर राजाले टेकओभर गर्नुभएको थियो, त्यतिखेर ट्रेड युनियनमाथि पनि प्रतिबन्ध लगाएको थियो। नेपाल निजामती कर्मचारी सङ्गठन एउटा विधिवत वैधानिक सङ्गठन थियो, त्यो सङ्गठनमाथि प्रतिबन्ध लगाइयो। त्यो सङ्गठनमाथि प्रतिबन्ध लगाएपछि आइएलओको कन्भेन्सन 151, म कोट गर्न चाहन्छु, अरू कन्भेन्सनले चाहिँ पब्लिक सेक्टरलाई भनेको छैन होला, तर 151ले निर्देशित गरे अनुसार नेपाल निजामती कर्मचारी सङ्गठनमाथि लगाएको प्रतिबन्ध त्यो मान्य हुने छैन आइएलओको आइएलसीमा, र यहाँ नेपालको प्रतिनिधि सरकारले पनि त्यो भन्यो। त्यसले गर्दाखेरि यो ट्रेड युनियन खारेज हुन्छ भन्ने कुरा चाहिँ यत्रो वर्ष म भूमिगत जीवन बिताएर आउनुभएको छ, निजामती सेवामा सेवा गरेरै त्यहाँ आउनुभएको छ। टाउकाको मूल्य पटक पटक तोकिएको प्रधानमन्त्री भएको बेला श्रमिकहरूको मौलिक हकको लागि चाहिँ व्यवस्थित गर्ने ट्रेड युनियनमा प्रतिबन्ध लगाउनुपर्छ भनेर दुई चारजना यसो उफ्रिदिँदाखेरि लागिहाल्छ कि भन्ने रहर कसैले नगर्दा हुने भन्ने लाग्छ र त्यो सपना पनि नदेखे हुन्छ भन्ने लाग्छ मलाई।
पुरै प्रतिबन्ध लगाउने होइन, एउटा मात्रै ट्रेड युनियन रहने भन्ने।
नम्बर एक सुन्नु, एउटा मात्रै पनि त्यहीँ पनि म जान चाहन्छु। हामीले प्र्याक्टिस के गर्यौँ हिजो समस्याको बेलामा हामीले भन्यौँ म त्यस्तो पात्र हो कि निजामती क्षेत्रको एउटा मात्रै ट्रेड युनियन हुनुपर्छ भनेर सुप्रिम कोर्टमा मुद्दा लडियो र त्यो सुप्रिम कोर्टबाट मुद्दा जितेर निजामतीको एउटा मात्रै ट्रेड युनियन दिनुपर्छ भनेर आदेश आयो। तर काङ्ग्रेसलाई त ट्रेड युनियन चाहियो, अर्को अरू अरू पार्टीहरूलाई पनि चाहियो, साना साना पार्टीहरूलाई सबैलाई पार्टी चाहियो, पार्टी फुट्ने बित्तिकै ट्रेड युनियन चाहियो भन्दाखेरि एकछिन एकछिन सुन्नुहोस्, म यहाँ तपाईँलाई भन्न चाहन्छु, हामीले गरेकै कुराहरू अहिलेका ट्रेड युनियनका नेताहरूले बोल्ने हो।
तपाईँहरूले के सहयोग गर्नुहुन्छ ती राजनीतिक दलहरूलाई?
हामीले जे जे गऱ्यौँ नि त्यो उपलब्धिहरू यो यो हो भनेर उनी साथीहरूले बोल्ने भनेको हामीले जे जे गऱ्यौँ तिनै कुरा गर्ने हो, हामीले भोग्दै आयौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि ट्रेड युनियनले सुशासन कायम गर्नलाई थुप्रै काम गरेको छ, भ्रष्टाचारका विरुद्धका अभियानहरू सञ्चालन गरेको छ, तपाईँको पब्लिक सर्भिस डेलिभरीलाई मुस्कान सहितको सेवा दिनुपर्छ, क्षतिपूर्ति सहितको सेवा दिनुपर्छ। साँच्ची नै इफेक्टिभ सर्भिस डेलिभरी दिने भने जनताले सेवा समयमा सेवा पाएन भने हाम्रा स्थानीय सरकार भन्नुहोस्, प्रदेश सरकार, सङ्घीय सरकार, यसका विभिन्न खालका संयन्त्रहरू, हस्पिटल बनायौँ, स्कुल बनायौँ होला, के के बनायौँ, त्यो के का लागि बनायौँ भन्दाखेरि जनतालाई सेवा दिन गरेको हो नि। जनतालाई हामीले सेवा दिन सकेनौँ भने नि राज्य दोषी हुन्छ। त्यसो भएको हुनाले त्यो सेवा दिने कानुन बन्नु पर्यो हाम्रो। मान्छेले नागरिकता पाएन भने कुन दफाले पाएन त्यो दफा संशोधन गरेर नागरिकता दिने, सजिलो ढङ्गले नागरिकता दिनु पर्यो। पासपोर्ट दिन त्यही गर्नु पर्यो, लाइसेन्स दिन त्यही गर्नु पर्यो, सर्टिफिकेट दिन त्यही गर्नु पर्यो, विद्यार्थीलाई पढाउन कानुन बाधक बनिरहेछ भने त्यही दिनु पर्यो। हाम्रा विद्यार्थी विदेश गइराखिरहेछन् नि, ती विदेशमा गएका स्टुडेन्टलाई यहाँ ल्याउनको लागि के, यहाँ बस्नको लागि के गर्नु पर्यो भन्ने हो। आकर्षण केमा हुन्छ? निजामती सेवा आकर्षक रोजगार सेक्टर पनि हो। हेर्नुहोस्, यहाँ चाहिँ श्रमिकहरू एकको आकर्षण हुनु पर्यो, छ अहिले निजामती सेवामा आकर्षण छ? देख्नु भइरहेछ तपाईँले, निजामती सेवामा आकर्षण छैन। किन छैन भन्दाखेरि एउटै कारण हो, यहाँ निजामती सेवामा काम गर्ने कर्मचारीहरूमाथि इज्जत गरिएको छैन। मन्त्री थाङ्ने भन्छ, माग्ने भन्छ, मैले थर्काएर पठाइदिएँ भन्छ, तल गएपछि तलकालाई माथिबाट थर्काएर पठाएको खेदेको मान्छे मैले किन गर्नु? बसन्त अधिकारीलाई लखेटेको बालेन शाहले किन लखेट्नु भयो? किन कार्यालयमा साँचो लाग्यो? सरकार कहाँ गइरहेछ त्यतिखेर? आफूले सङ्घीय प्रतिनिधि पठाएको हो नि, त्यहाँ सङ्घीय प्रतिनिधि हो प्रमुख प्रशासकीय अधिकृत भनेको। अनि उसलाई चाहिँ गरेको अपमान चाहिँ त्यो सहसचिवको अपमान हो, राष्ट्रपतिको अपमान हो, प्रधानमन्त्रीको अपमान हो। त्यो अपमान किन हामीले महसुस गरिरहेको छैनौँ? एउटा कार्यालय सहयोगीलाई ड्याम ड्याम कुट्छ एउटा राजनीतिक कार्यकर्ता गएर, अनि त्यसपछि माथि बसेकालाई ताली पड्काएर हुन्छ, त्यसलाई कारवाही दण्ड सजाय छैन, कानुन छैन हामीलाई कारवाही गर्ने। यो खालको स्थितिबाट अगाडि बढेको छ।
तर त्यो स्थिति हुँदाखेरि पनि तपाईँहरू जस्तो ट्रेड युनियनले खोइ त कहाँ लड्नुभयो, कहाँ लड्नुभयो तपाईँ?
त्यसले गर्दा हामीले लड्यौँ। हेर्नुहोस्, किन लडिनौँ तपाईँ नोट गर्नुहोस्। धेरै कर्मचारीहरू मारिएका थिए द्वन्द्वको बेलामा, उनीहरूलाई क्षतिपूर्ति दिन शहादत शहीद घोषणा गर्ने सिस्टम हामीले ल्यायौँ। यो नम्बर एक। नम्बर दुई, तपाईँको सुन्नुहोस्, काठमाडौँ महानगरपालिकामा किन उठाएको छैन?
त होइन, तपाईँले काठमाडौँ महानगरको कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यसमा प्रश्न, तपाईँ कहाँनिर आवाज उठाउनुभयो तपाईँले?
हामीले सामान्य प्रशासन मन्त्रीलाई ध्यान आकर्षण गराएका छौँ, यो के गरेको भनेर।
हामीले हाम्रो त्यहाँको स्थानीय कमिटी गएर चाहिँ ट्रेड युनियन गएर चाहिँ बालेन शाहलाई भेटेको छ, कुरा गरेको छ, तपाईँको मोटिभेसन भयो त अब अर्को गएर काम गर्न सक्छ त्यहाँ। यो अवस्था भनेको सबै ठाउँमा त्यस्तो छ। त्यसले गर्दाखेरि अब भन्ने हिजो ऐन किन आएन? मैले अघि साङ्केतिक रूपमा भने हिजो ऐन हामीले रोकेको, म अध्यक्ष हो, ऐन ब्याक गर्नुपर्छ भनेर मैले भनेको। किन भनेको भन्दाखेरि जुन ऐनले कर्मचारीलाई डिमोटिभेट गर्छ र ठुलो विद्रोह सिर्जना हुन्छ, त्यो ऐन ल्याएर राज्यप्रति के खालको स्थिति बन्छ कल्पना गर्नुहोस् त। यो अहिले ऐन पनि त्यही ढङ्गको ल्याउन खोजिएको छ। प्रधानमन्त्रीको इच्छा अनुसार ल्याएको भए त अहिले संसदमा ऐन जान्थ्यो। प्रधानमन्त्रीको इच्छा अनुसार, अहिलेको प्रधानमन्त्री भन्दैछु म, उहाँको इच्छा अनुसार ल्याएको भए भने त अध्यादेशबाट पनि ऐन ल्याउन सक्नुहुन्थ्यो उहाँहरूले।
अहिले चाहिँ कस्तो ऐन आउँदैछ तपाईँको सूचनामा के छ?
ल्याउनु भएन नि, कस्तो ल्याउनु भयो रहेछ, ल्याउनु हुन्छ। कोसँग छलफल गरेको छ र? मान्यज्यूले अघि नै भन्नुभयो कोहीसँग छलफल गरेको छ? छलफल नगरिकन लुकाएर बिरालाले बिष्टी लुकाएर जस्तो ल्याएको ऐन सबैले मान्छन्। शिक्षकहरूको त्यही हो आन्दोलन। यो ऐनमा शिक्षकहरूलाई चाहिँ जुन खालको भ्रम सिर्जना गरेर चाहिँ ऐन ल्याइयो, तपाईँहरूका सबै मागहरू समेटिएको छ भन्नुभयो, तर लाखौँ शिक्षकहरू काठमाडौँ आउने स्थिति बन्यो नि। एक थरीले भन्थ्यो शिक्षकको आन्दोलनले सरकार ढल्ने हो, मलाई त्यो लाग्दैन ट्रेड युनियन आन्दोलनले सरकार रहने या टिक्ने या ढल्ने, त्यो हुँदैन। त्यसले गर्दाखेरि यो सङ्घीय निजामती सेवा ऐनमा केही केही कुराहरूलाई सम्बोधन गर्नै पर्छ। नम्बर 1, ट्रेड युनियन खारेजी भन्ने कुराहरू यो सम्भव छैन। त्यसले गर्दाखेरि ट्रेड युनियनको अहिलेको ट्रेड युनियनको विकल्प भनेको अझ प्रभावकारी, अझ सशक्त र व्यवस्थित ट्रेड युनियनै हो, यसको अर्को विकल्प छैन। दोस्रो, सुन्नु न, पहिले केही
यही सन्दर्भको कार्यक्रममा पूर्व मन्त्री रामकुमारी झाँक्री र लालबाबु पण्डितले पनि ट्रेड युनियन खारेज हुन्छ, हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
मान्छे हेर्नु, कुण्ड कुण्ड बुद्धि है, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, उहाँहरूको चेतनाको लेभलै त्यहाँभन्दा माथि उठ्न सकेको छैन, लोकतन्त्रलाई बोक्न सक्नु भएको छैन। निजामती सेवा ध्वस्त कसले बनायो? लालबाबुले बनाउनु भएन, त्यसको जिम्मा लिनु पर्दैन, बनाउनु भयो भएन। के गर्नुभयो उहाँले सुधार? कुन कर्मचारीको मनोबल उठाउनु भयो? कर्मचारीको सारा मनोबल गिरिरहेछ भने सामान्य प्रशासन मन्त्री जिम्मेवार हुँदैन? सामान्य प्रशासन मन्त्रालयको काम भनेको तपाईँ सामान्य ठिक गरेर के भयो त?
उहाँले त आजको दिनमा पनि ठिक गरे भन्दै हुनुहुन्थ्यो अघि।
राज्यले के पायो? कति उपलब्धि भयो? कति प्रोडक्टिभ भयो? स्थानीय तह चल्न सकेको छ? प्रदेश चल्न सकेको छ? तपाईँको सङ्घीय प्रशासन चल्न सकेको छ? अनि उहाँले गरेको काम ठिक हुन्छ? यो यसको जिम्मेवार उहाँ बन्नु पर्दैन? कोही कर्मचारी मनोबल छ उठाउन सक्नु भइरहेछ? एकजना कर्मचारीको मनोबल, उहाँले सामान्य प्रशासन मन्त्रीले के भन्नु पर्यो भने मैले कर्मचारीको क्षमता विकास गर्नलाई यति काम गरेँ, मैले सुशासन कायम गर्नलाई यति काम गरेँ, मैले सुशासन कायम नगर्ने कर्मचारीले यति दण्डित गरेँ, यो गरेँ र सुशासनमा उहाँहरूले नजानेर सुशासन हुन सकेको रहन्छ भने मैले यति गरेँ, सर्भिस डेलिभरी प्रभावकारी बनाउनलाई मैले यस्तो काम गरेँ, यो ठाउँमा काम गरेँ, यो ठाउँमा यस्तो गरेँ, सरुवामा चाहिँ समस्याहरू थिए, मैले सिस्टम के सिस्टम बसाउनु भयो? उहाँले आफ्ना मान्छे सरुवा गर्नुभयो, सिस्टम बसाउनु भयो। हामीले उठाउँदै आएको के भने एउटा कर्मचारी सरुवा हुँदाखेरि कम्प्युटरमा राखिदिनुहोस्, 2 वर्षमा त्यो कर्मचारी कहाँ जान्छ, अर्को 2 वर्षमा कहाँ जान्छ भन्ने कुरो प्रिडिक्टेबल बनाइदिनुहोस् न। किन बनाउन सक्नुहुन्न? किन बनाउन सक्नुहुन्न भने उहाँहरूका दासहरू पाल्नुभएको छ, दासहरूको प्रोटेक्सन गर्नुपर्छ। तिनै लालबाबुले गर्नुभएको होइन। तपाईँको एकजना सचिव कर्मचारी रुइराखिरहेछन्, लाखौँ कर्मचारी समायोजनको काण्डमा रुइराख्नु भइरहेछ। उहाँले उहाँको सचिव कहाँ जानुभयो? नियुक्ति खाएर जानुभयो होइन? भएन। तिनै लालबाबुले भन्नुभएको होइन कर्मचारीले खाइपाएका सुविधा कटौती गर्नुपर्छ भनेर, त्यो कुरामा उहाँ जिम्मेवार हुनुहुन्न। त्यसले कति कर्मचारीलाई प्रभावित पारेछ। खाइपाई आएको सुविधा चाहिँ दुनियाँको कहीँ कुनै पनि ऐन संशोधन हुँदाखेरि कर्मचारीका सुविधाहरू कटौती भएका छैनन्। सुविधा भनेको एकपछि अर्को थपिँदै जाने कुराहरू। उहाँले त केसम्म भन्नुभयो भने के एकजनाले कोभिडमा पैसा दिनुभएछ, म तलब दिन्न, म तलब खान्न, कोभिडलाई सहयोग गर्छु भन्नुभएछ। हामीले पनि कोभिडलाई सहयोग गऱ्यौँ, आधिकारिक ट्रेड युनियनको तर्फबाट 15 लाख रुपियाँ हामीले सहयोग पनि गऱ्यौँ, सकेको गर्ने हो हामीले, होइन? उहाँले के भन्नुभयो भन्दाखेरि कर्मचारीले दसैँ खर्च फिर्ता गर्नुहुन्छ र मैले फिर्ता गर्ने, पहिले कर्मचारीले गराउने। एउटा राजनीतिक नेता कर्मचारीमाथि पटक पटक प्रहार गर्छ भने त्यसले प्रशासन सुधारको काम गर्न सक्छ? सक्दैन। त्यसो भएको हुनाले आउने निजामती सेवा ऐनमा अहिले शङ्का भएका विषय म तपाईँलाई राख्न चाहन्छु। ट्रेड युनियन खारेज हामीले कल्पना गरेका छैनौँ। प्रधानमन्त्री प्रचण्डसँग पनि अहिले मात्र होइन, पहिले पनि पटक पटक हामी बसेका छौँ र खारेज गर्ने संसदले राखेको ऐन भएको हुनाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईटा कुराहरूलाई सम्बोधन नगरी राखिँदैन भन्नुभएको थियो। नम्बर 1, ट्रेड युनियन खारेज हुँदैन। नम्बर 2, तपाईँको कर्मचारीको मनोबल गिराउने गरी कुनै सेवा सुविधाहरू कटौती हुँदैन। यो भनेको के भनेको? तपाईँहरूको मनोबल उच्च बनाउने गरी मात्रै ऐन आउँछ। त्यो ऐनमा त्यस्तो छ भने त्यो ऐन फिर्ता हुन्छ संशोधन हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। ऐन संशोधन गर्न सकिएन, फिर्ता भयो।
तपाईँसँग म फेरि आउँछु।
अर्को म तपाईँलाई राख्छु ऐनमा विभेदका कुराहरू। कर्मचारीहरू समायोजन भए, समायोजन भएर तल पठाइयो, उहाँले रोजे अनुसार पठाएको हो होइन, जुनियर कर्मचारीलाई तल पठाइयो। जुनियर कर्मचारी भर्खर नियुक्ति हुँदैछ, उसले तालिम पनि लिएको छैन, प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाइयो। प्रमुख प्रशासकीय अधिकृत भनेको स्थानीय तहको के हो? मुख्य सचिव हो। त्यो मुख्य सचिव भर्खर चाहिँ के अरे सेवा प्रवेश गरेको मान्छे पठाइयो। हामीले भनेका थियौँ सिनियरहरूबाट पठाइदिनुहोस्, उहाँले सिनियर पठाउनु भएन, उहाँले सिनियर यहाँ राख्नुभयो। उहाँको पिए राख्नको लागि लालबाबु पण्डितको पालामा समायोजन हुँदाखेरि 206 जना शाखा अधिकृतको दरबन्दी लुकाइएर दरबन्दी सिर्जना गर्नुभयो। सहसचिवको 150 भन्दा बढी, उपसचिवको 300-400 दरबन्दी थप्नुभयो सङ्घमा। त्यसपछि शाखा अधिकृतको दरबन्दी 200 दरबन्दी कटाएर को को मान्छे थिए तिनीहरूलाई तल पठाउने योजना बनाउनु भयो। योजना बनायो, त्यो विभेद भएन, त्यो त किताबखानाले लेखेर पठाइरहेछ अदालतलाई। त्यसपछि अर्को समायोजनमा गइसकेका कर्मचारीको बारेमा प्रश्न भन्नुपर्छ। सेवा सुविधा नखोसिने भनेको छ ऐनमा, के भनेको छ? सेवा सुविधा खोसिने भनेर ऐन लगिएको थियो। तपाईँको हिजो 49 भन्दा अगाडि भएका कर्मचारीहरूको एक खालको व्यवस्था थियो, त्यो व्यवस्था दिँदैन, पेन्सन दिँदैन भनेर भन्ने कुराहरू उहाँले उठाइदिनु भयो। त्यो विषयलाई को कारणले ऐन गएन। मुख्य विषय भनेको उहाँहरूसँग एउटा विषय रह्यो, समायोजन भएका कर्मचारीहरूलाई चाहिँ कसका हुन् भन्ने, कोही भन्ने यो हाम्रो सङ्घको हो, प्रशासकीय अधिकृत र प्रदेशको सचिव चाहिँ हाम्रो सङ्घको हुनुहुन्छ, किनभने राज्यको सम्पूर्ण ठेकेदार चाहिँ म हुँ भन्ने हिसाबले हेर्ने कुरा भयो। अरूले भने राज्य सङ्घीयतामा गयो, स्वामित्व तल गइसकेपछि तललाई पनि अधिकार दिनुपर्छ, उसको सचिव र के अरे मुख्य सचिव चाहिँ छान्ने अधिकार उसले पाउनुपर्छ, प्रदेशले मुख्य सचिव आफूले बनाउन पाउनु पर्यो, प्रदेशको सचिव आफूले बनाउन पाउनु पर्यो भनेर एक तरिकाले भन्ने। स्थानीय तहको चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि त्यहीँबाट त्यही प्रमुख प्रशासकीय अधिकृत चाहिँ त्यहाँ भएका कर्मचारीहरू मध्येबाट सिनियरबाट योग्यता क्षमताका आधारमा बनाउनुपर्छ भन्ने कुरा गरियो। भने विभेद भनेको यो, विवाद भनेको यो, त्यसले त्यो विवादको हल कसरी गर्न सकिन्छ भन्दाखेरि दुईटा कुराले गर्न सकिन्छ। नम्बर एक, पहिलो कुरो यहाँ चाहिँ संसदमा आफ्नो प्रभावशाली उपस्थिति देखाइराख्नु भएको सभासद पनि हुनुहुन्छ, त्यसलाई मैले अपेक्षा पनि गरिरहेको छु मान्यज्यूसँग। त्यसमा तल नै दरबन्दी पठाउने हो भने it's okay, होइन माथि दरबन्दी राख्ने भने समायोजन भएका कर्मचारीहरूलाई सरुवा भएर पनि केही पर्सेन्ट माथि ल्याउनुपर्छ र बढुवा हुने कुरालाई पनि स्थानीय तहबाट प्रदेशमा या सङ्घमा सरुवा भएर जानको कुरालाई बाटो खुल्ला गर्नुपर्छ, त्यो काम गर्नै पर्छ। दोस्रो कुरो, अहिले मर्यादा क्रमका कुराहरू के अरे उत्पत्ति भएका छन्। त्यतिखेर चाहिँ भएका शाखा अधिकृतहरू अनि अहिले भर्खर बढुवा भएका शाखा अधिकृतको भन्दा मर्यादा क्रम तल हुन्छ? यो दुनियाँमा तपाईँले कल्पना गर्नु भइरहेछ हुन्छ त्यो? निजामती सेवा भनेको त यो हायरार्कीलाई पनि मान्ने संयन्त्र हो नि। एउटा राजनीतिक नेता चाहिँ हुन सक्ला, त्यो केन्द्रीय कमिटीमा भएको मान्छे भोलि चाहिँ केन्द्रीय कमिटीमा नरहँदाखेरि अरू तल्लो कमिटीमा बस्ला, तर ब्युरोक्रेसी भनेको त्यस्तो होइन नि, पुलिस फोर्स भनेको त्यस्तो होइन नि। सिपाहीलाई चाहिँ कार्यालय प्रमुख बनाइदिएर अनि इन्सपेक्टरलाई चाहिँ त्यसको ट्वाइसी बनाउन पाइन्छ? मान्छ त्यो चल्छ, फोर्स चल्छ? चल्दैन नि। त्यसले गर्दाखेरि यी विषयहरूमा ध्यान दिनुपर्छ। तल तल चाहिँ जाने कुरा माथि आउने कुरालाई खोल्नुपर्छ। अर्को विषय भनेको सेवा सुविधाहरू कटौती गर्ने कुरामा यो मान्य हुँदैन, यो सम्भव पनि हुँदैन। र कर्मचारीलाई मनोबल, अहिले हेर्नुहोस् जनताले सेवा पाउन सकेका छैनन्। तपाईँ ब्युरोक्रेसी कस्तो छ भन्नुहुन्छ भने माथि हाम्रा सचिवहरू कुनै निर्णय गर्नुहुन्न, पन्सिनुहुन्छ। अस्ति एउटा समाचार मैले पढिरहेको थिएँ, कुनै पनि मन्त्रालयमा कलम नचोपिएका कारणले विदेशमा जाने के अरे सिफारिस गर्ने भन्दा कुनै मन्त्रालयबाट त्यस्ता कामहरू भएका छैनन्। विकास योजना हेर्नुहोस् त, यही सरकारले छुट्याएका विकास योजनाहरू किन गाउँमा ती चाहिँ टेन्डरहरू हुन सकेका छैनन्? किन त्यो कार्यान्वयन भइराखेको छैन? किन त्यो काम गरिराखेको छैन? किन त्यहाँ जिम्मेवारी बनाउन सकेको छैन? त्यसको जिम्मेवार सम्बन्धित मन्त्रालयको सचिव मन्त्रीको जिम्मेवार हुन सक्दैन? त्यहाँको महानिर्देशक जिम्मेवार हुन सक्दैन? त्यहाँको कार्यालय प्रमुख जिम्मेवार बनाउनु पर्दैन? अहिले विकास बजेट कार्यान्वयनै भएको छैन। किन कार्यान्वयन? प्रधानमन्त्रीले रोक्नु भइरहेछ, कराएको कराइ हुनुहुन्छ त्यो गर्नुपर्छ भनेर। दोष प्रधानमन्त्रीलाई दिएर पनि हुँदैन नि। त्यसले गर्दाखेरि त्यो हो, त्यो विकास बजेट कार्यान्वयन गर्ने मनस्थिति किन गुमिराखिरहेछ कर्मचारीमा?
ठिक छ,
त्यो गर्ने सक्ने ल्याकत क्षमता किन बनाइराखिएको छैन? त्यो काम कसले गर्ने हो भन्दाखेरि त्यो सङ्घीय मामिला मन्त्रालयले कर्मचारीको त्यो क्षमता अभिवृद्धिको तालिमहरू पनि दिनु पर्यो के।
यस्ता खालका कामहरू कहाँ भइरहेछ त?
अब यसपछि म मान्यज्यूसँग लाग्छु। अघि पशुपतिज्यूले पनि केही प्रश्नहरू तपाईँलाई राख्नु भएको छ, त्यो सँगसँगै मेरो प्रश्न, सङ्घले ऐन जारी गर्न बाँकी छ तर सातैवटा प्रदेशले आफ्नो ऐन जारी गरेर लागू गरिसक्यो। अब केन्द्रको ऐनले त्यसलाई नियन्त्रण अथवा नियमन अथवा त्यो खालको हुनुपर्ने होला, गाइड गर्नुपर्ने होला, तल ऐन जारी भइसक्यो, माथि केन्द्रमा भएको छैन। यो त तारतम्य त मिलेन नि। यो
मिलेन, त्यो अघि नै हामीले भन्यौँ। खास गरिकन माथिबाट अघिल्लो कार्यकालमै यो महत्त्वपूर्ण र संघीयता कार्यान्वयनका आधारभूत विधेयकहरू लागू हुनुपर्थ्यो, विविध कारणले भएन। तर म के पक्षमा छैन भने एकले अर्कालाई धारे हात लगाएर सरापेर गाली गलेर केही निकास आउँदैन। दुईटा मात्रै कुरा, अधिकारका निमित्त हामी सबै आन्दोलनमा गयौँ। म त आफै अझ भूमिगत आन्दोलनमै गएर आएको कार्यकर्ता। यसरी हेर्दा अधिकारका निमित्त हामीले पर्याप्त लड्यौँ र अधिकार प्राप्त पनि गरेका छौँ। त्यसैले अधिकार पाइएको छ, यो अधिकार किन लिइस् भनेर कसैले बहस गर्नु पनि त्यो ज्यादा नेचुरल कुरा भएन, त्यो प्राकृतिक कुरा होइन। हामीले अधिकारकै लागि त लड्यौँ नि, आँसु रगत पसिना सारा चिजको चाहिँ कुर्बानी गरेर यहाँ आइपुगेका हौँ। त्यसैले अहिले जहाँसम्म ट्रेड युनियनका कुराहरू छन्, यो धेरै मेरो विचारमा यसमा बहस गरेर समय व्यथित गर्नु यसमा राम्रो हुँदैन। यसलाई कसरी आजको युग सुहाउँदो, हामी त अहिले अझ आर्टिफिसियल इन्टेलिजेन्स कृत्रिम बौद्धिकताको चरणमा बहस गरिराखेका छौँ नि। त्यसैले यो चरणमा प्रतिस्पर्धामा खरो दरो उतार्नका निमित्त कसरी लैजाने भन्ने कुरामा सबै यो अधिकारसँग सम्बन्धित विषयहरूलाई स्वीकार गर्न सकिन्छ, तर अधिकारलाई कुण्ठित गर्ने गरिकन आएका कुराहरूलाई स्वीकार गर्न सकिँदैन। यसरी हेर्दा मेरो विचारमा भूमिगत आन्दोलनको नेतृत्व गरेर परिवर्तनका निमित्त चाहिँ ठुलो बलिदान समेत बिहोरेर आएको चाहिँ नेता देशको प्रधानमन्त्री हुनुहुन्छ। यस्तो स्थितिमा अधिकारहरूलाई कुण्ठित कुनै हालतमा हुँदैन, म एकदमै आश्वस्त पार्न चाहन्छु। तर अब अधिकारको कुरा गर्दा सँगसँगै आफ्ना कर्तव्यहरू सबैले दह्रोसँग आत्मसात गर्नु पर्यो, अधिकारहरू पनि सुनिश्चित हुनु पर्यो, अधिकार भोग गर्नेहरूले कर्तव्यको पनि उत्तिकै बोध गर्नु पर्यो। कर्तव्यको बोध गरेपछि मात्रै शानकापूर्वक अधिकार भोग गर्न पाइन्छ। यति कुरा बुझ्यो भने अघि अब स्वतन्त्र कर्मचारी सङ्गठनको साथीले भनेको कुरा यी सबै हल भएर जान्छन्। कसैले कसैलाई धारे हात लगाएर गाली गर्नै पर्दैन। हामी मतलब अहिले चाहिँ ब्युरोक्रेसीमा रहनुभएका साथीहरू भोलि सक्रिय राजनीतिमा आएर सांसद मन्त्री भएर शासनै गर्नुहोला। हिजो कैयन मतलब फोर्समा भएका आइजिपीहरू भट्टाभट्ट आएर चुनाव लडेर कोही सांसद भएर मन्त्री हुनुभयो, कोही सांसद हुन नसकेर उपविजेता हुनुभएको छ, फेरि लड्ने तयारीमा हुनुहुन्छ भन्दा यो राजनीतिमा सबै आउने नै हो। मैले अघि नै भने सबै इन्स्टिट्युसनमा काम गरेका अल्टिमेटली आउने पोलिटिक्समै हो, सबै नीतिहरूको माओनीति राजनीति हुनुको नाताले। त्यसैले तर यसका निमित्त अहिले मतलब एउटा प्रकारको चाहिँ हामीले जे इन्स्टिट्युसनमा काम गर्छौँ त्यसको मात्रै पक्षधरता लिएर बहस गर्ने, अरू सबैलाई नकारात्मक रूपमा चाहिँ आलोचना गर्ने कुराले हामीलाई सही गन्तव्यमा पुर्याउँदैन। त्यसैले अधिकारहरू त झन् बढी दिने हो। मैले भने जमाना आर्टिफिसियल इन्टेलिजेन्सकोतिर पुग्यो, त्यसैले तपाईँले अहिले दिन्न भनेर नि कसैले मान्नेवाला छैन। यो सम्बन्धमा अहिले म एउटा राम्रोसँग शिक्षक आन्दोलन भयो माइतीघर मण्डलादेखि बानेश्वरसम्म, पश्चिमतिरको एकजना शिक्षकले गजबको एउटा स्लोगान के ल्याइदिनु भयो भने तिमीलाई कसले पढायो हामी जस्ता गुरुले। त्यसैले सशक्त ढङ्गले उहाँले त्यति एउटा स्लोगान उत्पादन गर्दा यस्तो भयो कि देश पुरै स्तब्ध हुने जस्तो, सबै राजनीतिज्ञहरूले समेत बडो मर्मबोधका साथ ती विषयहरूलाई सुन्न पर्ने जस्तो। नारा त उहाँहरूले हजारौँवटा नयाँ नयाँ नारा बनाउनु भएको थियो नि, तर एउटै नारा यस्तो स्थापित भयो कि तिमीलाई कसले पढायो हामी जस्ता गुरुले भन्ने भन्दा अलि रचनात्मक सृजनात्मक ढङ्गले विषयहरूको उठान गरेर आलोचना गरेर मात्रै दुनियाँले सुन्नेवाला छ। तपाईँले इरिटेट हुने गरी चाहिँ आलोचना गर्न थाल्नुभयो, अर्थात् भनौँ मैले धेरै पटक भन्ने गरेको छु, आज नि भनौँ जस्तो लाग्यो, मैले तपाईँको अनुहारमा हिलो छ्यापेर म सुकुलो हुन्छु भन्न थाल्नुभयो भने यो भ्रम मात्रै हो। तपाईँभन्दा सुकिलो हुनका निमित्त मैले आफै नै आफ्नो अनुहार बढी चाहिँ सरसफाइ गर्नु पर्यो, चमक ल्याउनु पर्यो नि। तपाईँको कद काटेर म अग्लो हुन्छु भन्ने कुराले केही अर्थ राख्दैन। मैले मेरो कद अग्लो बनाएरै तपाईँभन्दा अग्लो हुने हो, तपाईँको कद काटेर होइन। त्यसकारण यस अर्थमा अहिले कसैले कसैलाई गाली नगरिकन बडो रचनात्मक सृजनात्मक भएर आलोचना गरेर मात्रै ध्यान आकर्षण गर्न सकिन्छ। तर ध्वंसात्मक तरिकाले कसैलाई गाली गर्नुभयो भने त्यसले इरिटेट गर्छ भनेको त्यो कन्फ्रन्टेसनमा जान्छ, त्यसले केही परिणाम ल्याउँदैन। त्यसकारण अधिकार कुण्ठित यो सरकारले गर्दैन, किनभने अधिकारका लागि 70 वर्ष लामो सङ्घर्ष गरेर बलिदान गरेर हामी आएको हुनुको नाताले अधिकार त झन् बढी दिने हो, तर खालि फेरि विधि प्रक्रियामा जाने कुरा हो। अब अर्को कुरा सेवा सुविधाका कुरा त आजको युग सुहाउँदो, आजको ग्लोबलाइजेसनको जमानामा आजको प्रतिस्पर्धाको मार्केटलाई विचार गरिकन भएका सेवा सुविधाहरूको संरक्षण गर्दै सके थप्ने हो, नसके कमसेकम मौजुदा सेवा सुविधा कायम राख्ने हो। मलाई लाग्छ यति कुरामा सरकार संवेदनशील संवेदित हुनैपर्छ, हुन्छ। बाँकी रहेको कुरा यसमा खास गरी समय अब धेरै त छ जस्तो लाग्दैन, के कारण रोकिएको छ भन्ने कुरा दुई चारवटा कुरा। अब अहिले जस्तो निजामती कर्मचारी सेवा या निजामती सेवा भनौँ जमेको पोखरी जस्तो भएको छ। अघि साथीहरूले पनि राख्नुभयो, विभिन्न क्लस्टर छ हामी कहाँ, यसभित्र क्लस्टर र ओपन सेक्टरको बारेमा एउटा कन्फ्लिक्ट छ। अर्को अब जस्तो जगेडा सचिव राख्ने कि नराख्ने लामो रस्साकसी भएर राख्ने भन्ने भएको थियो, फेरि नराख्नेतिर अर्को एउटा बल भइराखेको छ। मलाई व्यक्तिगत रूपमा भन्न दिनुहुन्छ भने जगेडा सचिवको व्यवस्था गर्नुपर्छ, किनभने जमेको पोखरी खोलेर छङछङ बज्ने भयो भने न त्यहाँ एउटा जीवन्तता आउँछ, एउटा भाइब्रेन्ट आउँछ बल्ल। त्यसैले केही यस्ता कुराहरू। अर्को कुरा जस्तो दुईटा तर्क छ, कर्मचारी तल स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र प्रदेशका सचिवहरू सङ्घले पठाउनु ठिक हो कि होइन, अघि अध्यक्षले पनि राख्नुभयो भन्दा यो सम्बन्धमा पोलिटिकल च्यानलबाट हेर्नुभयो भने कहीँ न कहीँ च्यानलाइज गर्नुपर्छ भनेर प्रदेशमा सङ्घको तर्फबाट सङ्घीय सरकारले निर्णय गरेर प्रदेश प्रमुखका रूपमा पठाउँछ। अब प्रदेशमा मुख्य सचिव सङ्घीय सरकारले खटाओस्, बाँकी त्यसबाट चाहिँ रिपोर्ट लिने च्यानल बनाओस्, दरबन्दी सिर्जना गरेर को कति तल जाने हो, माथि बस्ने हो, कुन तहमा बस्ने भनेर रोजाउने, बाँकी रहेकालाई प्रदेशमा पठाइदिने, उसले एकमुष्ट रूपमा आफ्नो प्रदेशभरिको कार्य सम्पादनका लागि व्यवस्थापन गरोस् न। अहिले त यहाँ कस्तो भने जम्मै भन्नलाई सङ्घीयता भन्ने, अधिकार जति जम्मै मुठ्याएर हाम्रो त्यो सिंहदरबारमा राख्ने, त्यसो भयो भने त यो सङ्घीयता हुँदैन नि त, फेरि कुनै न कुनै रूपमा यो त हाम्रो फेरि एकात्मक प्रकारकै व्यवस्था हुन्छ। यसरी हेर्दा यद्यपि मूलत कर्मचारीको वृद्धि विकास र मैले यसै भित्रबाट आफ्नो करियर बिल्डअप गर्न सक्छु भनेर एउटा भविष्य देखाउने गरिकन हामीले उत्साहित बनाउन सक्यौँ, फेरि परिणाम आउँछ। बाँकी एकाध मानिसहरू व्यक्तिहरू त जहाँ पनि छन्, पार्टीहरूमा नि गलत मान्छेहरू छन्, ब्युरोक्रेसीमा नि गलत मान्छेहरू छन्। त्यसैले समाज जस्तो छ त्यो समाजको हाम्रा इन्स्टिट्युसनहरूमा चाहिँ कहीँ न कहीँ रिफ्लेक्ट हुने हो, प्रतिबिम्बन हुने हो। भन्दा एउटा मान्छेले दुईटा मान्छेले गल्ती गर्यो, अपराध गर्यो भनेर सिँगै इन्स्टिट्युसनलाई जे गाली गर्ने कल्चर छ नि, यसबाट मुक्त हुनुपर्दछ। मूलत फेरि आज हामी मतलब सङ्घीय निजामती ऐनको चर्चा गर्दाखेरि चाहिँ कर्मचारीहरूको वृद्धि विकास र भविष्य यही भित्र छ भनेर देख्न सक्ने आशावाद सृजना गर्न सकियो भने छङछङ्गाएर काममा जान सकिन्छ, नत्र भने फेरि बहस जति पनि गर्न सकिन्छ, बहसदेखि बहससम्मको कुरा हो, एकले अर्कालाई गाली गर्न सकिन्छ। जति 10 दिन तपाईँ यो बहस गर्नुहोस्, म अरू धेरै कुरा राणाकालदेखिका कुरा सम्झेर एकले अर्कालाई गाली गर्न सकिन्छ। त्यसैले हाम्रो लोकतन्त्रको सुन्दरता भनेकै आफूलाई लागेका कुरा भन्न पाइन्छ। मानिसहरू राजा चाहिन्छ भनेर पनि उफ्रेका छन्, त्यसैले तिनलाई पनि विरोध गर्ने दिने गरिकन लोकतन्त्र ल्याएको हो नि हामीले। तर त्यहाँ सडकमा दुई चारजना मान्छेले हिजो चाहिँ मतलब एउटा हिसाबले छोडेर मलाई जङ्गलतिर गएका राजाले मलाई सिर्पे चाहियो भन्दा बित्तिकै मागेर पाइने चिज हो र यो त। त्यसैले जनताले अधिकार गर्ला नि, के अरे निर्क्योल गर्ला नि त्यो कुरा। यसरी हेर्दा म फेरि पनि अन्तिममा के भन्न चाहन्छु भने अधिकार हामीले लडेर ल्याएका छौँ, अधिकार भोग गर्नेले कर्तव्यको बोध गर्नुपर्दछ। यति कुरा हामी सबैले मम भनेर आत्मसमीक्षा गऱ्यौँ भने फेरि पनि देशलाई समाजवाद उन्मुख आर्थिक समृद्धिको गन्तव्यमा हिँडाउने भनेर संविधानमा हामीले भनेका छौँ। आजका दिनमा नि त्यो कमिटमेन्ट गरेका छौँ। त्यसैले रहेका कमी कमजोरी, विगतका त्रुटि कमजोरीहरूबाट शिक्षा लिने र आजको वर्तमानमा सत्कर्मका लागि रूपान्तरित हुने, भविष्य उज्जवल बनाउने गरिकन सन्ततिहरूले चाहिँ हामीलाई गौरव गरेर आत्मसात गर्ने परिस्थितिका निमित्त राजनीतिज्ञ, कर्मचारी तन्त्र र आम नेपाली नागरिक लागेर मात्रै देशलाई समुन्नतिको दिशामा लान सकिन्छ। यसैका निमित्त म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
र यस सँगसँगै हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। यहाँहरू अतिथि दुवैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्द, हामीले यो सङ्घीय निजामती सेवा ऐन किन जारी हुन सकेन भन्ने सन्दर्भमा 3 चरणमा बहस गऱ्यौँ र यसको एक प्रकारको निष्कर्ष पनि आएको छ कि यो छिटो जारी हुनुपर्छ, तब मात्रै कर्मचारी प्रशासनलाई सहज ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भन्ने। र यो कार्यक्रम, यो बहस हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी बिदा चाहन्छौँ। नमस्कार।